नेपाल प्रेस्बिटेरियन चर्च चुनीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीयजनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरको आवाज सुन्नुको उद्देश्य के हो? दोस्रो कुरा, परमेश्वरसँगको प्रेममा वृद्धि गराउँछ। परमेश्वरसँगको प्रेममा वृद्धि गराउँछ। हामी भजन सङ्ग्रह 23 अध्यायको हामी 1 देखि 6 पदसम्म हामी हेर्न सक्छौँ। तर 1 देखि 3 पदमा यसरी लेखेको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँ खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 1 देखि 3 सम्म हामी भजन सङ्ग्रह 23 को 1 देखि 3 सम्म हेर्ने हो भने दाउदले परमेश्वरप्रति दाउदको विश्वासको प्रेमको वर्णन गरेको पाइन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ कि जब हामी परमेश्वरको आवाज सुन्छौँ नि, त्यसदेखि पछाडि चाहिँ परमेश्वर र मेरो या हाम्रो प्रेममा पनि वृद्धि हुँदछ। त्यसैले भजन सङ्ग्रह 23 अध्याय 1 देखि 3 पदमा दाउदले परमेश्वरप्रति दाउदको विश्वास प्रेमको वर्णन गरेको हामी पाउँछौँ। दाउदले परमेश्वरप्रति गरेको विश्वास र प्रेम, आफ्नो प्रेमको वर्णन गरेको कुरा हामी पाउँदछौँ। भजन सङ्ग्रह 23 अध्यायको 4 देखि 6 सम्म हेर्ने हो भने, 6 पदलाई 6 सम्म हामीले हेर्ने हो भने चाहिँ 6 पदमा चाहिँ यसरी लेखेको छ, निश्चय नै तपाईँको भला र करुणा मेरो जीवनभर म पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरले दाउदलाई प्रेम गरेको कुरा हामी बुझ्न सक्दछौँ। मृत्युको अन्धकारमय, हामी 4 पदलाई हेर्यौँ भने मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्दछ। निश्चय नै तपाईँको भला र करुणा मेरो जीवनभर म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हामी जबसम्म परमेश्वरसित हामी रहँदैनौँ, परमेश्वर र हाम्रो प्रेमको सम्बन्धमा वृद्धि हुँदैन भने तपाईँ र म आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। 6 पदले भजनसङ्ग्रह 23 को 4 देखि 6 पदले स्पष्ट व्याख्या गरिएको छ, स्पष्ट भनिएको छ कि परमेश्वरले 6 पदले चाहिँ परमेश्वरले दाउदलाई प्रेम गरेको कुरा हामी बुझ्दछौँ। यहाँ दुवै पक्षमा प्रेममा बढेको कुराहरू हामी यो खण्डबाट, यो अध्यायबाट सिक्न। 1 देखि 3 दाउदले परमेश्वरप्रति दाउदको एउटा विश्वास र प्रेमको बारेमा वर्णन गरेको छ भने 4 देखि 6 मा चाहिँ परमेश्वरले दाउदलाई गरेको प्रेमको बारेमा यहाँ स्पष्ट भनेको कुरा, मृत्युको अन्धकारमय घाटी भएर जानु परे त म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। दाउदलाई यो कुरा विश्वास छ कि परमेश्वर चाहिँ मसित हुनुहुन्छ, मलाई प्रेम गर्नुभएको छ, मलाई माया गर्नुभएको छ, त्यसैले म कुनै खतरा अप्ठ्यारो कुरादेखि डराउने छैन। जब हामी परमेश्वरको आवाज सुन्छौँ नि, जब हामी परमेश्वरको आवाज सुनिसकेपछि चाहिँ हाम्रो जीवनमा यो कुराहरू आउँदछ कि परमेश्वरसँगको प्रेममा वृद्धि गराउँछ। भन्नुको अर्थ चाहिँ परमेश्वरसितै नजिक हुन्छ। अनि दाउदले मेरो दुःख सुख गाह्रो कमी अप्ठ्यारो समयमा पनि परमेश्वरसित चाहिँ मसितै हुनुहुन्छ। म सदा सर्वदा यहाँ हामीले 6 पदलाई हेर्ने हो भने निश्चय नै तपाईँको भला र करुणा मेरो जीवनभर म पछि लाग्नेछ, अथवा परमेश्वरको सुरक्षा सहायता सबै कुरा आशिषहरू चाहिँ मेरो पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। परमेश्वरले दाउदलाई गरेको प्रेमको कारण दाउदले यसरी व्याख्या, म सधैँ तपाईँकै घरमा बस्न पाए हुन्थ्यो, तपाईँसँग नै रहन पाए हुन्थ्यो, त्यो नै मलाई खुसी र आनन्द लाग्छ। के हामी तपाईँ र हामी सोचौँ, यदि कसैको घर परिवारसँग हाम्रो मन मुटाव छ भने, मिलाप छैन, हामी के त्यो घरमा बस्नलाई हामी रुचाउँछौँ? रुचाउँदैनौँ। प्रियहरू, आज तपाईँ र म पनि परमेश्वरको आवाज सुनिसकेपछि चाहिँ सुन्नुको उद्देश्य चाहिँ यो हो कि परमेश्वर र हाम्रो प्रेममा चाहिँ वृद्धि हुँदछ। त्यसैले म आजको वचनद्वारा यो प्रोत्साहन, यो उत्साह तपाईँहरूलाई दिन चाहन्छु कि तपाईँ र म चाहिँ परमेश्वरको प्रेममा वृद्धि हुँदै जाउँ। परमेश्वरले तपाईँ र मलाई गर्ने प्रेममा वृद्धि हुँदै जाउँ र मैले परमेश्वरलाई गर्ने प्रेममा हामी वृद्धि हुँदै जाउँ कि यो प्रेमले चाहिँ हर समय आनन्द शान्तिको जीवनमा तपाईँ र मलाई डोर्याउँदछ। अनि यो वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। सबैजनालाई जय मसीह।